देखाओस् न त, कसले रोकेको छ? देखाओस् न त, कसले रोकेको छ?
समय आइसकेपछि हामी देखाउँछौँ भनिराखेको छ त उहाँहरूको पक्षले।
समय त आइसक्यो, समय आइसक्यो, समय आइसक्यो।
त्यसले फटा गरेर तपाईँहरूलाई बदनामी गर्यो भने त तपाईँहरू फस्नुहुन्छ नि होला नि फेरि।
होइन, त्यसमा कुनै पिर छैन। यो फटाहरूले लगाउने आरोपै त्यही हो। हाम्रा मान्छेले त्यहाँ कोही स्थानीय मान्छेले बार्गेन गरेको छ भने ल्याउँ, देखाउँ, कारवाही गरौँ। के को आन्दोलन गरेको? पैसा पचाएर एक दुईपल्ट उनीहरूले त्यो आमसभा गरे जस्तो त्यो उ गरे, सधैँभरि गरेका छन्। यी
होइन, तपाईँहरू नै आरोप छ त डलर लिएर पचायो भनेर त।
देखाउनुहोस् न त, तपाईँ प्रमाण देखाउनुहोस्, प्रमाण देखाउनुहोस्, भिडियो छ अरे, रेकर्डिङ छ अरे, देखाउनुहोस् न त, देखाउनुहोस् न त।
प्रमाण त कसले कसलाई प्रमाण भन्ने तपाईँहरू
होइन, यो मसँग दह्रो प्रमाण छ। उनीहरूको मान्छेले यति यति मागे भनेर भने त्यो मान्छेले त बार्गेनिङ गरेको रहेछ नि त, उसले त स्वीकार्यो नि त। त्यो प्रमाण भयो कि भएन? त्यो प्रमाण भयो, उसले त स्वीकार्यो नि त, उसले बार्गेनिङ गरेको छु भनेर, होइन, मैले दिन मानिनँ भनेर ऊ त बसेको छ नि त। त्यो प्रमाण हो कि होइन? हामीसँग त्यही प्रमाण भयो। र उनीहरूले हामीले गरेको प्रमाण, हाम्रो मान्छेले गरेको देखाउनु, प्रमाण देखाउनु
होइन, फेस त्यो 2 करोड 5 करोड 25 करोड त फेसबुकमा लेखिएकोसम्म छ।
लेखिएको छ प्रमाण, अडियो रेकर्ड, भिडियो रेकर्ड देखाउनु न त। कसले रोकेको छ?
मैले
कसले रोकेको छ? फेसबुकमा त जसले अडियो छ, रेकर्ड छ, भिडियो छ भनेर देखाउनु परेन।
तपाईँहरूको बिचमा तपाईँहरूले देखिरहनु भएको हाम्रो अतिथि तपाईँहरूलाई थाहा छँदैछ। उहाँ लेखक, प्रोफेसर, पछिल्लो समयमा पहिचानवादी मोर्चाको संयोजक, आदिवासी अभियन्ता डाक्टर महेन्द्र लाहोटी। हजुरलाई एकदमै स्वागत छ।
नमस्ते।
ताप्लेजुङमा जानुभयो, वृक्षारोपण गर्नुभयो। त्यो वृक्षारोपण चाहिँ साँच्चैकै वातावरण जोगाउनको निम्ति, पर्यावरण संरक्षण गर्नको निम्ति थियो कि नाटक देखाउनको निम्ति, अथवा त्यहाँ कसैले केही गरेको थियो र त्यसको विरुद्धमा हामी पनि यस्तो है भनेर त्यो सो देखाउनको निम्ति तपाईँहरूले गर्नुभएको? यहीँबाट हामी सुरु गरौँ न।
नाटक देखाउने भए म काठमाडौँमै बसेर नाटक देखाइदिन्थेँ, होइन? नाटक देखाउनु सजिलो नि, त्यो धेरै लामो गाउँघर पनि पुग्नु परेन। त्यसले गर्दा त्यहाँ चाहिँ के भएको थियो भने यो चन्द्र ढकालले तथाकथित बनाउने केबल कारको स्थानीय उनका गुन्डाहरूले, म किन गुन्डा भन्छु भने उनीहरू राति 1-2 बजे गएर रुख काटे, होइन? यदि कुनै विकासको प्रोजेक्टको भए त्यो दिउँसै रुख काट्न सक्थे, तर उनीहरू राति चोरी डकैती शैलीमा कोही नभएको बेला स्थानीयहरू त्यहाँ बसिरहेका मान्छेहरू चाहिँ ताप्लेजुङ बजारमा चाहिँ एउटा हुने महोत्सवको सिलसिलामा, तयारीको सिलसिलामा सबै ताप्लेजुङ झरेको बेला चाहिँ एकदम चोरी डकैती तरिकाले गएर 5-6 घन्टा, 6-7 घन्टा, राति 3 बजीदेखि दिउँसोसम्म उनीहरूले रुख काटे। रुख काट्दाखेरि कस्तो रुख काट्यो भने चाँपको रुख काटे, राष्ट्रिय फुल लाली गुराँसको रुखहरू काटे, जो चाहिँ बन्देज छ, होइन? चाँपको टाँचा लगाउनु पाइँदैन, होइन? त्यसले गर्दा उनीहरूले गरेको काम अवैधानिक, इलिगल छ, देशको कानुन विपरीत छ। र त्योभन्दा मुख्य कुरो चाहिँ राति गएर उनीहरूले काटे र उनीहरूले काटिरहेको बेला स्थानीयहरूले त्यो चाल पाएर उनीहरू चाहिँ त्यसको प्रतिरोधमा आउँदाखेरि चाहिँ स्थानीयहरूलाई सशस्त्रको प्रहरीहरूले दुई दुई ठाउँमा रोक्यो। भनेपछि चाहिँ यो चाहिँ एउटा पुँजीपतिले आफू खरबपति अरबपति बन्नुको लागि चाहिँ राज्यको विभिन्न निकायलाई किनेको रहेछ, त्यसको साथै स्थानीय जनतालाई किनेर। र फेरि उसले चाहिँ के गरेको रहेछ भने उसले त्यो वन विभागबाट 5 वर्ष अगाडि पर्मिट पाएको रहेछ, तर त्यो पर्मिट 2 वर्षको लागि मात्र रहेछ। भनेपछि अहिले त यो 5 वर्ष भइसक्यो त्यो पर्मिट पाएको, भनेपछि उसको पर्मिट पनि स्वतः खारेज भइसक्यो। त्यसले चाहिँ यहाँ चाहिँ के देखिन्छ भने यो व्यापारीहरूको पैसाको खेलमा चाहिँ स्थानीय सरकार, स्थानीय गुन्डाहरू, प्रहरी र प्रशासनहरू लागेर चाहिँ त्यहाँ धेरै ठुलो क्षति गरेका छन्। त्यसले गर्दा त्यसको विरुद्धमा हामीले चाहिँ उनीहरूलाई प्रश्न एक देखाउनु पनि हो, तिमीहरूले स्थानीय जनताको आकाङ्क्षा बेगर तिमीहरूले मन परी गर्न सक्दैनौ। त्यो हाम्रो स्थानीयको मान्छेहरूले बडो प्रतिकार गरे, उनीहरूको गुन्डाहरूलाई स्थानीय मान्छेहरूले लखेटे, उनीहरूको गुन्डाहरू बढी थिए अरे, तर स्थानीय त मान्छेहरू कम थिए अरे। उनीहरूले किन लखेट्न सके भने स्थानीय जनतामा साँच्चैकै इन्टेन्स त्यो भावना छ, होइन? बरु मरे मर्छु भन्ने भावना छ। अब त्यो पैसाले किनेको गुन्डाहरू त लखेट्दाखेरि भागिहाल्छन्, होइन? भागिहालेर त्यसले गर्दाखेरि त्यो पर्यावरण जोगाउनुको लागि त्यो चाहिँ चन्द्र ढकाल जस्तो व्यापारीहरूलाई तिमीहरूले स्थानीय प्रतिरोधको विरुद्धमा तिमीहरूले प्रहरी प्रशासन र गुन्डाहरूलाई पैसा खुवाएर मात्र पनि मनपरी गर्न सक्दैनौ भनेर देखाउनुको लागि पनि थियो।
अब तपाईँले यो कुरा भनिरहँदाखेरि उहाँहरूले राति रुख किन काट्यो भनेर उहाँहरूको तर्क, त्यो रुख काट्दाखेरि त्यहाँ रुख आवाज आउँछ, डिस्टर्ब हुन्छ वरिपरि, बाली नालीलाई वस्तुभाउलाई डिस्टर्ब हुन्छ, मान्छेलाई डिस्टर्ब हुन्छ भनेर राति गर्नुपर्ने काम भएको भन्दाखेरि राति गरौँ भन्ने उहाँहरूको तर्क छ, होइन? एउटा उहाँहरूले राखेको तर्क तपाईँले देखिरहनु भएको छ। उहाँले राम्रै गऱ्यौँ हामीले, सरकारले दिएको अनुमति, मन्त्री परिषदले दिएको अनुमति भन्ने कुरा छ। अर्को कुरा गरेर तपाईँहरूलाई लागेको गम्भीर आरोप के छ भन्दाखेरि, तपाईँ त पछिल्लो समयमा जोडिनु भयो, तर लेखमा नैतिक रूपमा समर्थन पहिलादेखि नै थियो। पहिला 2.5 करोड मागिएको थियो, त्यसपछि 5 करोड कमिसन पुऱ्याइयो र त्यो 5 करोड अहिले हुँदा हुँदा त्यसलाई बार्गेनिङ बनाएर 25 करोड पुऱ्याइएको छ। कतिजनाको टेप रेकर्ड पनि छ भनिएको पनि छ। त्यो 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 टेप मैले सकिहालेँ क्वेसन, टेप रेकर्ड पनि छ र बार्गेनिङ गरेर आएको मान्छेहरूको कतिवटा कुराकानी पनि छ।
टेप रेकर्ड देखाउनु न त,
यो गम्भीर छ है डाक्टर साहब। कतिपल्ट चाहिँ तपाईँ हामी के गर्छौँ भन्दाखेरि मान्छेहरू हामी ठिकै हो भन्छौँ हाम्रो वरिपरिको मान्छेहरू, तर हाम्रो मान्छेले धेरै कामहरू बिगारिसकेको हुन्छ। भोलि त्यो भएको खण्डमा तपाईँहरू त बार्गेनिङ गर्नको निम्ति इनकेस त्यस्तो खालको कुराहरू, यस्तो कुरा त अन्तिमतिर मात्र प्रकाशित हुन्छ, इनकेस त्यस्तो कुराहरू प्रकाशित भयो भने तपाईँहरूले गरेको आन्दोलन त फेरि त्यो त बार्गेनिङको निम्ति मात्र रहेछ भन्ने हुन्छ।
टेप रेकर्ड देखाउनु न त,
फेरि तपाईँहरू त्योभन्दा बढी
अनि टेप रेकर्ड देखाउनु न त, टेप रेकर्ड देखाउनु पर्यो नि त। उनीहरूले त्यो टेप रेकर्ड गुन्डाहरूलाई परिचालन गर्ने मान्छेहरूले टेप रेकर्ड देखाउन पाएको भए अहिले फेक टेप रेकर्ड देखाउन सकिन्छ। टेप रेकर्ड देखाउनु च्यालेन्ज। ल, जसले त्यो बार्गेन गरेको छ उनीहरूलाई हटाइन्छ, कसैले गरेको छ भने। त्यसले गर्दा यो फोकटिया आरोप, पैसा खाने त्यहाँ छन् होइन। चन्द्र ढकालको काम गर्ने तरिकाले के
होइन, टेप रेकर्ड मात्र छैन, भिडियोसम्म पनि छ भनेको छ नि त उनीहरूले।
देखाउनुहोस् न त, देखाओस् न त, कसले रोकेको छ, देखाओस् न त, कसले रोकेको छ, अनि देखाओस् न। टेप रेकर्ड छ भने, भिडियो छ भने जे जे छ देखाओस्। फेक बनायो भने उनीहरू फस्छन् होइन।
तर समय आइसकेपछि हामी देखाउँछौँ भनिराखेको छ त उहाँहरूको पक्षले।
समय त आइसक्यो, समय आइसक्यो, समय आइसक्यो। चुनौती भन्ने मान्छेले नभए भए उनीहरूले त्यस्ता किसिमको तपाईँ मलाई प्रमाण दिनुहोस्, हामी उनीहरूलाई मानहानिको विरुद्ध अदालतमा लान्छौँ, त्यो टेक देखाओस् भनेर। अरूलाई त्यसै आरोप लगाउनु पाउँछ जसले खाइ नपाइकन। तपाईँ मेरो फेसबुकमा हेर्नुहोस्, त्यो बिचरा अभियन्ताहरू भारी बोकेर माथि पुगेका छन् होइन।
होइन डक्टर होइन, डक्टर यस्तो छ, यस्तो छ,
देखाओस् न त, देखाउनु पर्यो होइन, देखाउनु पर्यो। त्यो आरोप मात्र लगाएर भएन, नत्र भने त्यो जसले तपाईँलाई त्यो भनेको त्यो इन्टरभ्यू ल्याउनुहोस्, हामी मुद्दा हालिदिन्छौँ मानहानिको रूपमा।
यस्तो छ डक्टर। यता सुने डाक्टर साहब, ठिक छ। त्यहाँ कोही व्यक्तिहरू इमान्दारसँगले लागेको आन्दोलनमा, जहाँ
होइन, देखाओस् न त, हामीलाई पनि त्यस्तो फटा मान्छे चाहियो, एक्सपोज गर्नु परेको छ। कोही छ भने,
आन्दोलनमा कोही इमान्दारसँगले लाग्ने हुन्छन्, आन्दोलनमा कोही साँच्चै जेन्युन तरिकाले इमान्दारसँगले लाग्ने हुन्छन्, जिम्मेवारीसहित बोध गरेर लागेको हुन्छन्, महसुस गरेर लागेको लान्छन्।
फटा छन् भने एक्सपोज गरौँ न त, हामी पनि त्यही चाहन्छौँ
तर कसैले फटा गरेर तपाईँहरूलाई बदनामी गर्यो भने त तपाईँहरू फस्नुहुन्छ नि होला नि फेरि।
होइन। त्यसमा कुनै पिर छैन। यो फटाहरूले लगाउने आरोपै त्यही हो। उनीहरूसँग भइदिएको यिनीहरू त्यो के अरे हातमा दही जमाएर बस्छन्। यी फटाहरू खालि आरोप मात्र लगाउनु छ भने देखाउन्, बरु उल्टो यहाँ देखिने चाहिँ के हो भने
किन भने त तपाईँहरूले त्यो कुरा, किन भने 2 करोडबाट 5 करोड, 5 करोड 25 करोडमा कुरा मिलेन भने किन भने त त्यसो भने?
किनभने चन्द्र ढकालले त्योभन्दा बढी 50-60 करोड चाहिँ त्यहाँको मेयरलाई, त्यहाँको गुन्डाहरूलाई खुवाउनुको लागि उसले प्रयोग गर्छ। त्यही अङ्क चाहिँ प्रमाण चाहिँ म तपाईँलाई प्रमाण, तपाईँ रिपोर्टर हो भने म तपाईँलाई भन्छु, चन्द्र ढकालले यही तरिकाले काम गर्छ।
अनि तपाईँहरूसँग यो प्रमाण छ?
चन्द्र ढकालले एउटा अर्ध, सुन्नुहोस् न, कुरा सुन्नुहोस् न, तपाईँ प्रश्न सोध्नुहोस् तर कुरा सुन्ने धैर्यता पनि लिनुहोस् क्या, होइन?
होइन, तपाईँहरूले जुन आरोप लाउनु भएको छ ठिक छ, ठिक छ, सुनेको छु।
त्यो सुन्नु भएको छैन तपाईँले। चन्द्र ढकालले एउटा अर्ध सरकारी संस्थाको ग्लोबल आइएमईको काम लिनको लागि त्यहाँको सिइओलाई उसले के अरे अपार्टमेन्ट किनिदिएको छ काठमाडौँ। तपाईँ खोजनीति गर्नुहोस् त, त्यो भएको कुरो खोजनीति गर्नुहोस् त।
होइन, त्यो त तपाईँहरू आरोप लाउनेले प्रमाण दिनु पर्यो नि।
होइन, किन तपाईँ इन्भेस्टिगेटिभ जर्नलिस्ट, मैले सुनेको कुरा हो, मैले सुनेको कुरो हो, मैले तपाईँलाई त्यो लिड दिएँ, तपाईँ इन्भेस्टिगेटिभ जर्नलिस्ट खोज्नुहोस् होइन। त्यसै चन्द्र ढकालले त्यो उसको त काम गर्ने तरिका त्यो अरे, उसको त्यहाँ अरू धेरै ठाउँमा यही तरिकाले काम गर्छ अरे। त्यसले गर्दा म फेरि पनि चुनौती दिन्छु, 2 करोडदेखि कति करोड कति करोड ल्याओस् न प्रमाण, भिडियो रेकर्ड छ अरे देखाओस् न, अडियो रेकर्ड छ अरे देखाओस् न। त्यस्ता मान्छेलाई हामी पनि कारवाही गरौँला, उसले मात्र कारवाही गर्ने हो, हामी पनि कारवाही गर्छौँ। तर जसले त्यो खुवायो उसले किन बार्गेनिङ गर्यो? उसले त बार्गेनिङ गरेको रहेछ नि त होइन। उसले त बार्गेनिङ, उसले त प्रष्ट, उसले त आफ्नो दोष त स्वीकार्यो नि त। हाम्रा मान्छेले त्यहाँ कोही स्थानीय मान्छेले बार्गेनिङ गरेको छ भने ल्याउँ, देखाउँ, कारवाही गरौँ। तर उसले पनि घुस खुवाउनुको लागि उसले बार्गेनिङ गरेको रहेछ, उसलाई पनि कारवाही हुनुपर्छ। तपाईँ उसलाई यो प्रश्न किन सोध्नु भएन?
अनि दोस्रो कुरो, तपाईँ राति के चाहिँ त्यो स्थानीय मान्छेहरूलाई चाहिँ डिस्टर्ब हुँदैन भनेर, बाफ्रे बाफ यो कस्तो तर्क?
होइन, त्यो त सोसल मिडियामा आएको कुरा हो नि।
ए सोसियल मिडियामा आएको कुरो हो। ए ल उसो भए त्यो ल ल ल ल उसो भए त्यो सुन्नुहोस् न त, ल उसो भए त्यस्तो हास्यास्पद कुराहरूलाई तपाईँले आधार मानिदिने।
सोसल मिडियामा आएको कुरा, मैले लगाएको भनेको कुरा होइन त्यो, सोसल मिडियामा आएको छ त्यो कुराहरू।
उसो भए राति राति के यहाँ उनीहरूले त्यो प्रोजेक्टै त्यहाँको स्थानीय मान्छेलाई डिस्टर्ब हुन्छ भनेर त्यो केबल कारै बनायो भने पनि राति राति 3 बजीसम्म बनाउँछन्, अनि 5 बजी, अनि त्यही त त्यस्तो हास्यास्पद तर्कलाई पनि साह्रै साह्रै विश्वास नगर्नुहोस् भनेको क्या।
होइन, त्यो त उहाँहरूको तर्क रह्यो नि।
तर्क त के गर्छ, मान्छे मार्नेले पनि त तर्क गर्छ नि त, होइन? अनि त्यो पत्याइदिने हामीले, मैले भनेको त्यति मात्र हो। त्यसले गर्दा त्यो राति राति मान्छेले डकैती शैलीले गरेर र कुनै पनि प्रोजेक्ट हेर्नुहोस्, राति 3 बजे के अरे रुख काटेर त्यो प्रोजेक्ट कम्प्लिटै हुन्न।
अब
त्यहाँ के भइरहेको छ भने मैले सुनेको स्थानीय प्रतिरोध हुँदाखेरि प्रोजेक्टहरू सफल हुँदैनन्।
अहिले अब
त्यसले गर्दा चन्द्र ढकाल पनि पछि हट्दैछ अरे, र त्यहाँको स्थानीय पैसा पचाउनेहरूले चाहिँ अब चन्द्र ढकाल जान्छ, यो प्रोजेक्ट लिएर जान्छ, त्यसपछि चाहिँ उनीहरूले त्यो पैसा झार्नु पाउँदैन भनेर उनीहरूले चाहिँ काम देखाउनु दिउँसो नसक्ने, त्यसले गर्दा राति राति काम देखाएको। म तपाईँलाई भन्छु अर्को कुरो, उनीहरूले रुख प्रायः जसो कहाँ काटेको छ? बाटोको छेउछेउमा काटेको छ। उनीहरूले रुख कहाँ काटेको छ?
होइन,
एनटिसीको टावर, सुन्नुहोस् न तपाईँ कुरै सुन्नुहुन्न, एनटिसीको टावरहरूतिर। अनि एनटिसीको टावरमा केबल कार झुन्ड्याएर लाने हो?
त्यो त जहाँ जहाँ टाँका लाए त्यहीँ काटेको त होला नि। मैले गएर त्यहाँ
मैले तपाईँलाई गएर भनेको छु, मैले देखेको, मैले हेरेर आएको छु।
रिपोर्टिङ मैले पनि गएर रिपोर्टिङ गरेको छु। 3 दिन 3 रात त्यहाँ म बसेको छु। त्यहाँ बाटो फेरि म बाटोमा होइन, मैले तपाईँलाई एउटा मैले त्यो कुरा भन्छु, बाटोको छेउ छेउ वरिपरि नै बढी चाहिँ टाँकाहरू लगाइएको थियो, त्यही भएर बाटोको रुख बढी काटिएको हुनसक्छ नि त, होइन र?
तपाईँले जाँदा रुख काटेको थियो? होइन, तपाईँले जाँदा रुख काटेको थियो?
हाम्रो भिडियोमा तपाईँले रिपोर्ट हेर्नुभयो भने 2.5 घन्टाको भिडियो छ, प्राय बाटोको छेउहरूमा चाहिँ
तपाईँ सुन्नुहोस् न, राति 3 बजे रुख काट्नेले जङ्गलमा पसेर रुख कति काट्न सक्छ, होइन? त्यो पनि त्यो भिरालो जङ्गलमा। अनि उनीहरूले सजिलो काम गरे, त्यहाँ ल बाटोको छेउमा त्यो टाँका लगाएको छ, त्यहाँ चाहिँ काटे, अरू ठाउँमा काटेन। त्यो केबल कार बनाउनुको लागि होइन, चन्द्र ढकालसँग पैसा पचाउनुको लागि गरिएको हो क्या।
ठिक छ।
त्यो त चन्द्र ढकालले पनि बुझ्छ।
होइन, अब
तपाईँ त्यो राति 3 बजे, 3-3 बजेदेखि लिएर 5-5 बजे बनाएर त्यो केबल कार प्रोजेक्ट कम्प्लिट हुन्छ?
तपाईँहरूले लगाएको आरोप थियो त, तर राति काम गर्दाखेरि त्यसै शान्त हुन्छ, कुनैलाई डिस्टर्ब हुँदैन भनेर गरेको हौँ भनेर उहाँहरूले भन्नुभएको कुरा। अब अर्को कुरा चाहिँ तपाईँहरूले भन्नुहुन्छ उनीहरू गुन्डा, उनीहरूले भन्छ तपाईँहरू गुन्डा, वास्तविक गुन्डा चाहिँ को हो नि?
वास्तविक गुन्डा उनीहरू, किनभने उनीहरूले स्थानीय जनताको आकाङ्क्षा विपरीत धर्मको आस्थामा खेलवाड गरेर उनीहरूले काम गरिरहेको छ।
तर कति त्यहीँकै लिम्बू
उनीहरू गुन्डा नभए त दिउँसो आएर काटुन्न, प्रहरी प्रशासनको सहयोग बेगर काम गरुन्न।
होइन, त्यहीँकै
त्यो गुन्डा स्टाइल भनेको त्यसले नै प्रमाण गर्छ क्या, उनीहरूको काम गर्ने स्टाइल गुन्डा होइन।
फेरि यस्तो छ नि त, तपाईँहरूले राति कामको बारेमा मैले त्यो कुरा भनिसकेँ होइन, तर त्यसो हो भने त्यहीँकै स्थानीय लिम्बूहरूले भनिराखेको छ नि त, हामीलाई केबल चाहिँ कार चाहियो भनेर। त्यहाँ त लिम्बूहरू त दुई फ्याक्सनमा गएको छ, एउटा केबल कार चाहियो भन्ने पक्ष, एउटा केबल कार एउटा चाहिन भन्ने पक्ष छ होइन।
चाहेन भन्ने पक्ष पनि छ त्यहाँ।
चाहियो भन्ने पक्षले पनि त्यहाँ आन्दोलन गरे, मोटरसाइकल
के को आन्दोलन गर्यो? त्यो पैसा पचाएर एक दुईपल्ट उनीहरूले त्यो आमसभा गरे जस्तो त्यो उ गरे, सधैँभरि गरेका छन्। यी
होइन, तपाईँहरू नै आरोप छ त डलर लिएर पचायो भनेर त।
देखाउनुहोस् न त, तपाईँ प्रमाण देखाउनुहोस्, प्रमाण देखाउनुहोस्, भिडियो छ अरे, रेकर्डिङ छ अरे, देखाउनुहोस् न त, देखाउनुहोस् न त।
प्रमाण त कसले कसलाई प्रमाण भन्ने तपाईँहरू?
होइन, यो मसँग दह्रो प्रमाण छ। उनीहरूको मान्छेले यति यति मागे भनेर भने त्यो मान्छेले त बार्गेनिङ गरेको छ नि त, उसले त स्वीकार्यो नि त, त्यो प्रमाण भयो कि भएन? त्यो प्रमाण भयो, उसले त स्वीकार्यो नि त, उसले बार्गेनिङ गरेको छु भनेर, होइन, मैले दिन मानिनँ भनेर ऊ त बसेको छ नि त, त्यो प्रमाण हो कि होइन? हामीसँग त्यही प्रमाण भयो। ल उनीहरूले हाम्रो गरेको प्रमाण, हाम्रो मान्छेले गरेको देखाउनु, प्रमाण देखाउनु।
होइन, फेस तपाईँको कतिसम्म आएको छ भने डाक्टर साहब, त्यो अहिले जुन मैले जे कुरा भने नि त्यो 2 करोड 5 करोड 25 करोड त फेसबुकमा लेखिएकोसम्म छ।
लेखिएको छ प्रमाण, अडियो रेकर्ड भिडियो रेकर्ड देखाउनु न त, कसले रोकेको छ, कसले रोकेको छ?
मैले
फेसबुकमा त जसले अडियो छ, रेकर्ड छ, भिडियो छ भनेर देखाउनु परेन। र तर त्यो भन्ने मान्छेले चाहिँ के देखायो भने बार्गेनिङ त ऊ इन्भल्भ रहेछ नि त, त्यो बार्गेनिङ गरेर दुवै पक्षको मान्छेलाई एक्सपोज होस्, दुवैलाई कारवाही होस्, भएन त। ऊ त त्यो घुस खुवाउनुमा त के अरे इन्भल्भ रहेछ नि त, उसले त घुस खुवाउनु खोजेको हो नि त, उसले त 2 करोड त 1 करोड दिनु खोज्यो होला, तर ऊ इन्भल्भ त हो नि त।
होइन होइन,
त्यसले गर्दा प्रमाण छ उसले घुस खुवाउनु खोजेको हो, त्यसलाई कारवाही गर्नुपर्छ।
सत्य तथ्य छानबिन हुनुपर्छ।
सत्य त चाहिँ छानबिन हुनुपर्छ। तर जब उसले भन्छ हामीसँग सुरुमा यति माग्यो, पछि यति माग्यो, पछि यति माग्यो भनेपछि त ऊ त घुस खुवाउनु त इन्भल्भ रहेछ नि त।
मैले
त्यो प्रमाण भयो कि भएन? त्यो प्रमाण भयो कि भएन?
तपाईँलाई यो अन्तर्वार्ता सकेपछि पनि त्यो स्क्रिनसट जसले हालेको छ त्यो स्क्रिनसट म पठाइदिन्छु।
ए स्क्रिनसट होइन, त्यो रेकर्ड छ भनेको छ, रेकर्ड देखाओस् न बाबा, भिडियो छ भनेको भिडियो देखाओस् न त बाबा, हामीलाई पनि त्यो चाहिएको छ। हाम्रो माझ कोही फटाइ छ भने उनीहरूलाई कारवाही हुनुपर्छ। तर त्यो मान्छेले घुस खुवाउनुको लागि उसले बार्गेनिङ गरेको, उसले आफै त्यो के अरे त्यो देखायो, उसलाई कारवाही गर्नुपर्छ।
होइन, ऊ त आएर माग्यो भन्ने आरोप उहाँहरूले लगायो नि त। अब
होइन, उसो भए उसले किन एक्सपोज गरेन त? उसले एक्सपोज गर्नु पर्यो नि।
समय आएपछि एक्सपोज गर्छ।
उसले बार्गेनिङ गरेको, उसले 3 3 पल्ट, तपाईँकै शब्दमा उसले 3 पल्ट उसले बार्गेनिङ गर्यो, एउटा 2 करोड कि 2.5 करोड, त्यसपछि 5 करोड, पछि उसले 3 पल्टसम्म किन बार्गेनिङ गरेको बस्यो? उसले भनेपछि उसको त इन्भल्भमेन्ट त देखियो नि त। उसले घुस खुवाउनु खोजेको छ, यदि कसैले मागेको छ भने पनि घुस माग्नेलाई पनि कारवाही गर्नु पर्यो, घुस खुवाउनेलाई पनि कारवाही गर्नु पर्यो, घुसको बारे बार्गेनिङ गर्नेलाई पनि कारवाही हुनु पर्यो।
अब अहिले तपाईँहरूलाई ठुलो आरोप छ क्या, तपाईँ विकास विरोधी हो भनेर। तपाईँहरू विकास विरोधी हो, त्यहाँको मेयरले भनेको कुरा हो नि यो, मैले भनेको कुरा हो त।
के को विकास विरोधी? यस्तो विकास विरोधी त्यहाँ त्यही त।
अन्तर्वार्ता सुन्नु भएन मेयरको?
सुन्नुहोस् न, म मेयरलाई भनिदिन्छु, त्यो तपाईँ त्यहाँ जानुभयो भन्नुभएको होइन, त्यो के अरे सुकेटारदेखि त्यहाँसम्मको बाटोको अवस्था कस्तो छ? त्यति 4-5 किलोमिटर, त्यो मेयरले त्यति विकास गर्नु सक्दैन। अनि विकास विरोधी, तपाईँ विकास दुई किसिमको हुन्छ, एउटा विनाशकारी विकास, एउटा साँच्चैको विकास। विनाशकारीले विकासले अहिले यो ग्लोबल वार्मिङ गरेको छ, अहिले किन यहाँ धेरै गर्मी भएको छ? विनाशकारी विकासले गर्दाखेरि अहिले किन पहाडका के अरे ऊहरू सुकिरहेका छन्, मुहानहरू सुकिरहेका छन् विनाशकारी विकासले। त्यसले गर्दा त्यो मेयरलाई केही थाहा नै छैन, उसले विनाशकारी विकासको कुरा गरेको।
तर मेयरले भनिरहनु भएको छ त्यो त्यहाँ।
विनाशकारी विकासले यो देशलाई डुबाउँछ, संसारलाई। अहिले किन चाहिँ यहाँ यत्रो के अरे घरि चाहिँ ठुल्ठुलो आँधी पहिरो आउँछ, घरि चाहिँ गर्मी न गर्मी भइरहेको छ। तपाईँले सुन्नुभएको होला नि ग्लोबल वार्मिङको बारे। त्यो विनाशकारी विकासले, त्यसले गर्दा विनाशकारी विकास चाहिँदैन होइन।
ठिक छ।
त्यो यदि केबल कार आयो भने ठुलो
होइन, केबल कार आउँदैमा के चाहिँ विनाश हुन्छ भन्नु त? त्यहाँ के उलट पुलट हुन्छ?
त्यो
उलट पुलट चाहिँ हुने चाहिँ के? केबल कार आउँदैमा के हुने हो त?
उलट पुलट भयो भने पहिलो कुरो ताप्लेजुङ, सुन्नुहोस् न, प्रश्न गरेपछि सुन्ने धैर्यता लिनुहोस्, म भन्छु धैर्यताको सुन्नुहोस्।
के हुन्छ?
यदि केबल कार गयो भने त्यहाँनिर अहिले तमोर करिडोर बन्दैछ, धरानदेखि 4 घन्टामा ताप्लेजुङ पुग्छ मान्छेहरू। 1-2 घन्टा सुन्नुहोस्, 1-2 घन्टा उनीहरूले माथि बिताउलान् केबल कारदेखि, अनि त्यहाँदेखि त्यही दिन धरान फर्किन्छन् वा कहाँ फर्किन्छन्, त्यहाँको होटेलमा बस्दैनन् होइन। होटेलमा नबसिसकेपछि त्यहाँको अर्थतन्त्र सुक्छ, त्यहाँको होटेल के सुकिसकेपछि के हुन्छ, त्यहाँको के अरे लोकल के अरे यो फलफुलहरू बिक्री हुँदैन, दुधहरू बिक्री हुँदैन, त्यहाँको अन्नपातहरू बिक्री हुँदैन, त्यहाँको कृषकहरूलाई असर पर्छ, त्यहाँको अन्य जनता तरकारी खेतीवालालाई पर्छ, त्यहाँको ताप्लेजुङ बजारमा मासु बेच्नेहरू, त्यहाँको लोकल के अरे गाई के अरे यो बाख्रा साख्रा सुँगुर के अरे कुखुराहरूको उनीहरूले गरिरहेको छ भने
होइन, यस्तो हाइपोथिसिस कुरा गरेर तपाईँहरूले चाहिँ मान्छेलाई त्रास दिनुभयो भन्ने कुरा छ फेरि उहाँहरूको
उनीहरूले त भन्नु न, त्यो मेयरलाई चन्द्र ढकालले काठमाडौँमा घर किनिदिँदैछ अरे। म तपाईँलाई सुन्नुहोस् न तपाईँ, पहिलाको मेयरले किन त्यो सही नगरेको रे भने तपाईँलाई चाह्यो भने त्यो घर खोजिदिने मान्छेलाई म भेटाइदिन सक्छु।
छ अरे भन्नुहुन्छ फेरि अब।
पहिलाको मेयरसँग चाहिँ त्यो कस्तो प्रकारको घर भन्नेमा कुरा नमिलेपछि त्यो मेयरले त्यो के रिन्यू नगरिदिएको रे। र अहिलेको मेयरलाई पनि यो प्रोजेक्ट कम्प्लिट भएपछि चुनावमा पनि पठाएको रे। म तपाईँलाई कोसम्म भने त्यो घर खोजिदिने मान्छेसम्म म तपाईँलाई भेटाइदिन सक्छु, त्यो चाहनुहुन्छ भने।
ओके,
त्यसले गर्दाखेरि मैले अघि पनि भने यो चन्द्र ढकालको काम गर्ने स्टाइल नै यो हो रे। उसले पत्रकारलाई किन्छ रे, उसले त्यहाँको लोकल गुन्डाहरूलाई किन्छ रे, प्रशासनलाई प्रयोग गर्छ रे, आदि इत्यादि त्यो त्यसरी गर्छ रे।
होइन, यो त रेको रेको कुरा त भयो नि, तपाईँहरूसँग प्रमाणित भयो।
मैले तपाईँलाई भने घर हेरिदिने मान्छेलाई म तपाईँलाई भेटाइदिन्छु भनेर, जसले चाहिँ घर हेरिदिएको थियो नि त्यो मान्छेले भनेपछि मैले घर हेरिदिएको भनेर भन्यो भनेपछि त अब त पत्याउनु होला नि।
ठिक छ, अब त्यो घर के को प्रपोजको निम्ति हो त्यो त प्रमाणसहित हामीले बुझेर
चन्द्र ढकालले घर किनिदिने, ताप्लेजुङको फुङलिङको मेयरलाई किनिदिने, त्यत्तिकै किनिदिन्छ नि, हावामा किनिदिन्छ नि।
भएको कुरा। अब अर्को कुरा भएर भन्छु, तपाईँहरूले जति पनि कुराहरूको डिसएडभान्टेज भन्नुभयो नि, त्यहाँ यस्तो हुन्छ, तपाईँहरूले चाहिँ त्यहाँको स्थानीयहरूलाई मनोवैज्ञानिक त्रास दिएर आफूतिर मान्छेहरू केन्द्रित गर्नका निम्ति तपाईँहरूले त्यो काम गरिरहनु भएको छ भनेर उहाँहरूले भनिरहनु भएको छ, होइन?
त्यो
अर्को कुरा गएर व्यापारीहरूलाई संरक्षण गर्ने राज्यको दायित्व तपाईँहरूको पनि दायित्व हो नि त।
होइन होइन,
त्यसो भने त्यति बेलामा जुन म क्वेसन सकेँ, त्यति बेलामा जुन जति कुराहरू भयो त्यति बेला नि यो सबै कुराको चाहिँ तपाईँहरूले चाहिँ के भन्छ दुधमा दुध पानीको पानी निकालेर चाहिँ यसलाई यो कुरालाई त्यति बेला स्टप गर्नु पर्थ्यो नि त। अहिले त चन्द्र ढकाल त पछिल्लो अन्तिम चरणको लगानीकर्ता हो नि त, त्योभन्दा अगाडि त धेरै लगानीकर्ता आएको छ। त्यति बेला चाहिँ तपाईँहरू के हेरेर बस्नुभयो त?
पहिलाकोलाई पनि खेदेको हो, पहिलाकोलाई पनि विरोध गरेको, र पहिलाकोहरूले जब विरोध
कसरी खेद्नुभयो? पहिलाकोहरूले त किन गर्नु सकेन भन्दाखेरि के भन्छ जुन कोभिड भाइरस आयो त्यसमा त गर्नु सकेन भनेर भनेको छ, कागज छ हौ त्यहाँ लेखेको।
सुन्नुहोस् न, सुन्न, कागज होला तर उनीहरूले त्यो न्यु त पार्छ नि। मैले स्थानीयले प्रतिरोध गरेर मैले घुस खाँदाखेरि लिएन, त्यसले गर्दाखेरि मैले सकिनँ भनेर कसैले लेख्छ?
अब दुई होइन, कोभिड-19 आएको त हो नि,
कोभिड-19ले पनि असर पर्यो, तर म तपाईँलाई के भन्छु भने कुनै पनि संसारभरिको तपाईँ क्यापिटलिजमको बारे अध्ययन गर्नुहोस्, स्थानीयले प्रतिरोध गरेको ठाउँमा मान्छेहरूले क्यापिटलिस्टहरूले लगानी गर्दैन, किन उनीहरूले बुझ्छन् स्थानीय प्रतिरोध भयो भने उनीहरूलाई फकाउनु खोज्छ, फकाउँदाखेरि मानेनन् भने उनीहरू व्यापार घाटा लाग्छ भनेर चाहिँ उनीहरूले छोडेर जान्छन् होइन। त्यसले गर्दाखेरि
होइन स्थानीय त्यहाँ थिँदै थिएन। तपाईँहरू बाहिर त्यहाँ लेखेको बाहिर बाहिर तपाईँहरूलाई त्यो वृक्षारोपण गर्ने दिन पनि जो जसले वृक्षारोपण गरेको छ त्यहाँ गएर तपाईँले कमेन्ट हेर्नु होला, बाहिरको मान्छे गएर आदि वृक्षारोपण गरेको भनेको छ, त्यहाँ स्थानीय मान्छे थिँदै थिएन भनेको छ।
के अनि कसले रोक्यो त त्यो? कसले रोक्यो त? कसले रोक्यो त? अनि यो हामीलाई बाहिरको मान्छेले कहाँ गएर वृक्षारोपण गर्नुपर्ने, कहाँदेखि त्यो बिरुवा ल्याउनु पर्ने अनि थाहा हुन्छ?
देखाउनको निम्ति भयो
होइन, थाहा हुन्छ। ल मैले त देखाएँ अरे, मलाई कहाँ रोप्ने भन्ने थाहा हुन्छ।
होइन, केही होइन, केही मान्छेहरू संलग्न छन् भन्ने कुरा त उहाँहरूले आरोप लाउनु भयो होइन, आरोप लाउनु भएको छ।
र यसले त के प्रश्न देखाउँछ भने यो के अरे मुकुमलुङमा रुख काट्नेहरूप्रति देशैव्यापी चाहिँ त्यो समर्थन छ। देशैव्यापी आज जति हिजो गयो नि त्योभन्दा बढी मान्छे जान तयार छन्। त्यसले गर्दा स्थानीयको पनि सपोर्ट छ र देशैभरि सपोर्ट छ।
होइन, समर्थन र विरोध त हुनु भइहाल्यो।
त्यसले गर्दा चन्द्र ढकाल त्यहाँ जति अडिन्छ उसलाई घाटा लाग्छ।
तर त्यहाँको केही स्थानीयले यस्तो कुराहरू भन्छन् कि तपाईँहरू चाहिँ जुगाको लडाइँ गरिरहनु भएको छ, यो चाहिँ केही कुराहरू नमिलेको प्राविधिक कुराहरू, त्यही कमिसनको कुराहरू, अर्को कुरा गरेर सेयरको आरोप पनि लागेको छ।
अरे बाबा,
यो कुरा मैले त्यहाँको खगेन्द्र, हाम्रो खगेन्द्रजी हुनुहुन्छ त्यहाँको संयोजक, उहाँलाई मैले त्यो कुरा क्वेसन पनि मैले त्यहीँ गएर मैले सोधेको थिएँ, तपाईँहरू सेयरको कारणले गर्दाखेरि नमिलेको भन्ने कुराहरू उहाँहरूलाई आरोप लागेको छ होइन। त्यस्तो त्यस्तो कुराहरू छ नि त।
आरोप त जे पनि लगाउन सकिन्छ, प्रमाण चाहियो। भिडियो छ भन्छ, अडियो छ भन्छ, देखाओस् न बाबा, प्रमाण छ भने देखाओस् न होइन। सेयरमा आएको छ भने त वार्ता भएको रेकर्ड होला नि त, देखाओस् न त, त्यतिकै भनिदिने होइन। के अडियो रेकर्ड होला, भिडियो रेकर्ड होला, के त होला नि त सेयरमा आएको, इमेल होला, के होला, देखाओस् न त, त्यतिकै भनिदिने।
अब तपाईँहरूको इच्छा चाहिँ के त?
के चाहिँ त्यो मुकुमलुङ भनेको आस्थाको केन्द्र हो, त्यो भनेको पर्यावरणीय रूपले ऊ हो। त्यहाँ केबल कार कुनै हालतमा बनिनु हुँदैन र बन्दैन पनि, लेखेर राख्नुहोस्, त्यहाँ केबल कार बन्दैन।
अर्को कुरा गएर तपाईँहरूको के भन्छ इन्ट्रेस्ट, के कम्पाउन्ड अफ इन्ट्रेस्ट चाहिँ के छ अरे भन्दाखेरि त्यो
त्यो रेको कुरा गरेर साथ
मुकुमलुङ चाहिँ तपाईँले कब्जा गर्दै हुनुहुन्छ अरे, त्यहाँको भेटीदेखि लिएर सबै कुराहरू खानादेखि सबै प्रपञ्च रचिरहनु भएको छ, यो विदेशीहरूको डिजाइन हो भन्ने छ। अहिले त्यो राज्यको मातहतमा रहेको छ, त्यसलाई चाहिँ रिमुभ गरेर हटाएर तपाईँहरूले नयाँ त्यहाँ पुजारीहरू पनि स्थापना गरेर त्यहाँहरूको भेटी कुम्लाउनको निम्ति तपाईँहरूले यो प्रयत्न गरिरहनु भएको छ भन्ने खालको आरोप लागेको छ नि त।
हामीले त
यो चाहिँ कसले लगाएको भन्दाखेरि चाहिँ त्यहाँको जो सङ्घर्ष समिति छ पाथिभराको त्यो समूहले कुरा भनिरहेको छ तपाईँहरूलाई।
तपाईँ पत्रकार भन्नुहुन्छ, तपाईँ यस्तो हास्यास्पद आरोप लगायो भनेर यस्तो हास्यास्पद कुरालाई इस्यु बनाउनुहुन्छ। कुनै व्यक्तिले मन्दिरमा सरकारको सपोर्ट बेगर त्यहाँ जमेको भेटीहरू जम्मा गर्न सक्छ? चाह्यो भने पनि सक्दैन। अनि उनीहरूले भनिदियो, तपाईँले त्यो टिपेर आउनुहुन्छ। तपाईँले पनि कुन चाहिँ उनीहरूले लगाएको आरोपमा केही दम होला, केही दम होइन।
त्यो हो कि होइन त? तपाईँहरूले मन्दिर कब्जा गर्नु
होइन, होइन, होइन। कसले मन्दिर कब्जा गर्न खोज्छ? कसले सक्छ? कसैले सक्छ? कसैले पनि सक्दैन। त्यसले गर्दाखेरि तपाईँहरू पनि उनीहरूले आरोप त लगाउँछन्, चोरले पनि म के के फटा कुरा गर्छन्, त्यो त्यसमा त्यो आरोपमा दम छ कि छैन विचार गर्नु पर्यो।
होइन। अनि अर्को कुरा नयाँ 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 तपाईँहरूको जुन अस्तिको प्रेस विज्ञप्ति आएको छ पूर्णनामको सङ्घर्ष समितिमा, त्यहाँ त नयाँ पुजारी नियुक्ति गर्ने भन्ने छ नि, त्यो चाहिँ के हो त फेरि?
नत्र भने तपाईँहरूलाई पनि आरोप लाग्न सक्छ, तपाईँहरूलाई पनि आरोप लाग्न सक्छ। नियुक्ति गरिने, किनभने त्यहाँ सबभन्दा त्यो भने त्यो नियुक्ति गरेर अरूलाई हटाउने भनेको छ, त्यो नियुक्ति दिनु भनेको अरूको पुजारीलाई हटाउने भनेर भनेको छ।
त्यो भनेको चाहिँ के हो त नि? त्यो मन्दिरै कब्जा गर्ने भनेको त हो नि। त्यो भनेको के हो त? जनतालाई बुझाउनुहोस् न।
त्यहाँ त्यही त म भन्छु, सबभन्दा पहिला त्यहाँ शिला मात्र थियो
हामीले जुन क्वेसन सोध्छौँ नि, क्वेसन सोध्ने अधिकार हो हाम्रो तपाईँ।
है।
तपाईँलाई क्वेसन सोद्धाखेरि पनि तपाईँले के चाहिँ विचार गर्नुपर्छ भने आरोप त जे पनि लाग्छ, त्यो क्वेसनमा दम छ कि छैन, होइन दम छ कि छैन त्यो पनि सोध्नुहोस् क्या।
त्यो त तपाईँहरूले खण्डन गर्नुहोस् न। ठिक होइन, क्वेसन
नत्र भने त्यो के अरे दलालहरूले ज्यानमाराले उठाएको आधारै बेगरको के अरे क्वेसनहरू ल्याएर त हिँड्नु भएन नि त।
होइन, क्वेसनमा दम हुन्छ दम हुँदैन भन्ने कुरा त तपाईँहरूले खण्डन गर्ने हो, तपाईँहरूले त्यसलाई स्पष्टीकरण गर्ने हो नि त।
होइन, अब एउटा यता यता सुन्नुहोस् न, कुनै मन्दिरमा होइन पशुपतिमा गयो होइन, पशुपतिको त्यो भेटी चाहिँ क्याप्चर गर्नु एउटा सर्वसाधारणले सक्छ होइन?
हाम्रो कुरा त सोध्ने कुरा हो, तपाईँहरूले त्यहाँ लेख्नु भएको छ त्यो के हो त, त्यसलाई टेक होइन, नयाँ पुजारी नियुक्ति गर्छ पुजारीमा पशुपतिमा भन्यो भने त मान्छे आशंकित तरङ्गित त हुन्छ नि, के हो भनेर सोधिनु त पर्यो नि त।
म तपाईँ सोध्नुहोस्, तर त्यहाँ एउटा नयाँ पुजारी भनेको म तपाईँलाई बुझाउँदैछु। त्यहाँ सबभन्दा पहिला मुकुमलुङमा त्यहाँ शिला मात्र थियो, लिम्बूहरूले त्यो ढुङ्गालाई पूजा गर्थे। त्यो ढुङ्गा अहिले छोप्दै छोप्दै अहिले कतिवटा मन्दिरहरू स्थापित गरिसके, किराँतीहरूले पनि अर्को
ठाउँ पनि त्यहाँ होइन नि, ठाउँ त तल हो नि।
मान्नुहोस् न त, तर त्यहाँ पनि छ, तल मेन ठाउँ हो, तर त्यहाँ पनि शिला थियो, त्यो शिला अहिले हराइसकेको छ। अहिले छोप्दा छोप्दाखेरि उनीहरूले अर्को के के कोरिसकेको छ। अनि त्यहाँ पण्डितको पनि छ, किराँतीहरूको पुजारी पनि छ। अब यो अवस्थामा लाग्दाखेरि एउटा नयाँ गएको मान्छेले चाहिँ भेटी क्याप्चर गर्छ। अलिकति त आफूले पनि सोच्नुहोस् न, मैले भनेको त्यति मात्र हो। एउटा मान्छे गएर भेटी क्याप्चर गर्दाखेरि अनि यो राज्य चाहिँ टुलटुल हेरिबस्छ, त्यहाँको अरू त्यो मान्छेहरू टुलटुल हेरिबस्छन्।
होइन, अब तपाईँहरूलाई त्यो यसैसँग लागेको आरोप चाहिँ के पनि हो भन्दाखेरि नि डाक्टर साहब, अब त्यो बारम्बार लागेको आरोप मैले फेरि पनि सोधेँ, तपाईँहरूले त्यो साम्प्रदायिक अशान्ति फैलाउनु खोजिरहनु भएको छ त्यहाँ टेकेर भन्ने छ नि त। त्यो त कसले मेयरले लागेको आरोप हो नि त, फेरि अरूले होइन नि।
सबभन्दा ठुलो हो त्यसका
तपाईँहरूले अशान्ति फैलाउँदै हुनुहुन्छ, साम्प्रदायिक तपाईँले गृहयुद्ध गराउनु खोज्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ मिलेर रहेको मिलेर रहेको समाजलाई भड्काउनु खोज्दै हुनुहुन्छ भन्ने आरोप छ नि त।
यदि मिलेर रहेको समाज थिएन, होइन होइन, त्यहाँ स्थानीयमा त्यो त्यही त एकल जातीय राज्यमा बहुजातीय राज्य हुनुपर्छ भन्दा कसैले अशान्ति हुन्छ भने त्यो अशान्ति हुन्छ, त्यो प्रश्न राख्नुहोस्।
फेरि मेयरले भनेको कुरा है फेरि हो।
यो समाज बहुजातीय समाज हो।
कसरी एकल भयो? मेयर त लिम्बू हो नि त, कसरी चाहिँ एकल भयो?
मेयर त यहाँ त यस्ता त्यस्ता लिम्बूहरू छन्, त्यस्ता राईहरू छन्, त्यस्ता गुरुङहरू छन्, त्यस्ता बाहुन पैसा खाएपछि आफ्नो वंशगद्दार हुने धेरै छन्। यदि मेयरले त्यो भनेको भने त्यो मेयर वंशगद्दार हो, त्यो यो प्रश्न भन्यो भने त्यो वंशगद्दार हो।
त्यो त भनेको उहाँले भन्नुभएको छ त, उहाँ अशान्ति फैलाउनु भएको छ, बेवंश के भन्छ तपाईँहरूले विकास विरोधी तपाईँहरूले काम गर्नुभएको छ।
हो र त्यो मेयर र यता सुन्नुहोस् न, मेयरको ब्याकग्राउन्ड हेर्नुहोस्। तपाईँ फुङलिङ पुग्नुहुन्छ, मेयरको ब्याकग्राउन्ड सबैले गुन्डा भन्छन्, के कुरा गर्नुहुन्छ, सबैले गुन्डा हो भनेर भन्छन्।
होइन, वास्तविक गुन्डा चाहिँ को हो क्या? उहाँहरूले तपाईँहरूलाई गुन्डा भन्नुहुन्छ।
त्यही त, तपाईँ ब्याकग्राउन्ड इन्भेस्टिगेट गर्नुहोस् न बाबा। एउटाले अर्कोलाई गुन्डा भन्छ, अर्कोले अर्कोलाई गुन्डा गर्छ, को चाहिँ गुन्डा गर्दी गर्दी हिँड्दै हिँडेको त्यो अगाडि पनि त्यति त तपाईँ इन्भेस्टिगेट गर्नुहोस् न त। एउटाले भन्ला, अर्कोले भन्ला, दुवैले गुन्डा गुन्डा भन्ला, एउटा त गुन्डा होला कि दुवै गुन्डा होला, पत्ता लगाउनुहोस् न त।
अब त्यसो हो भने जो व्यापारीले चाहिँ कमाउनको निम्ति लगानी गरेको त हो, तपाईँ व्यापारी हुनु भने व्यापारीको त इन्ट्रेस्ट त्यही नै हुन्छ।
हामीले के गुन्डा गर्दी गर्यौँ? होइन, कमाउनु खोज्दैमा सेटिङ गरेर कमाइदिने, मान्छेको आस्थामाथि खेलेर कमाइदिने।
मैले सकेँ प्रश्न गर्ने हुन्छ होइन। त्यसो भने त नेपालमा व्यापारीहरू त संरक्षित सुरक्षित त हुने भएन नि तपाईँहरूको जस्तोको आतङ्कले त।
व्यापारीहरू विधि र कानुनमा रहेर उनीहरूले व्यापार गर्नुपर्छ। त्यो वन फाड्ने के अरे त्यो पर्मिट 2 वर्षको लागि लिएको थियो, अहिले 5 वर्ष भइसक्यो, त्यो स्वतः खारेज भइसक्यो। कानुनलाई उल्लङ्घन गरेर कुनै व्यापारीले लगानी गर्नु पाउँदैन, घुस खुवाएर कुनै पनि व्यापारीले लगाउनु पाउँदैन।
होइन तपाईँ होइन
यो त व्यापारीले इन्भेस्टिगेट गर्ने हो, के अरे इन्भेस्ट गर्ने हो, विधिको शासन अन्तर्गत देशको कानुनमा टेकेर गर्ने हो। उसले 5 वर्ष अगाडि पर्मिट पाएको थियो, त्यो 2 वर्ष अगाडि, 2 वर्षको लागि 3 वर्ष भइसक्यो, त्यो खारेज हो। नभए देखाओस् न, उसले पर्मिट गरेको देखाओस् न।
होइन, त्यसो भने त्यो व्यापारीहरूलाई लगानी गरेको संरक्षित राज्यले कसरी गर्ने? तपाईँहरूले गर्ने कि राज्यले गर्ने? त्यो जो लगानी गयो नि,
त्यो राज्यले गर्नु होइन, राज्यले गर्नुपर्छ, तर विधिको शासन अनुसार उसले गर्छ।
मानव चन्द्र ढकाल तपाईँ हुनुभयो, तपाईँ लगानीकर्ता हुनुभयो होइन, मानव सपोज, तर तपाईँले लगानी गरेको होइन, तपाईँले लगानी गरेको कुरा संरक्षित हुनुपर्छ पर्दैन?
म देशको कानुन अनुसार लगानी गर्छु, म देशको कानुन अनुसार लगानी गर्छु, हुनुपर्छ, तर म देशको कानुन अनुसार संरक्षित हुनुपर्छ।
अहिले संरक्षित भयो त?
किन उसले त्यो पर्मिटै उसको खारेज भइसक्यो। तपाईँ त्यो 5 वर्ष 10 वर्ष देखाओस् न त, देखाउनु सकेको छ, आरोप लागेको छ, पत्रिकामा निस्केको छ त, खास उसले देखाउनु सकेको छ, देखाओस् न त, देखाओस् न त, देखाओस् न त।
नवीकरण गर्यो भन्ने छ नि त। अनि मेयरले नवीकरण गरिदिएन त?
पत्रिकाले छापिसक्यो, खबर हबमा 5 वर्ष अगाडि लिएको 2 वर्षको पर्मिट स्वतः खारेज भइसकेको छ, उनीहरूले रिन्यू भएको भनेको छ, देखाओस् न त, कसले रोकेको छ, देखाओस् न त।
होइन। त्यसो भने त्यो रुख काटेको जति पनि कुराहरू भएको छ त्यसको विरुद्धमा तपाईँहरू न्यायमा सर्वोच्चमा किन जानुहुन्न त?
जाँदैछन् साथीहरू, जाँदैछन्, जाँदैछन्, त्यो प्रमाण जुटाउनु पर्यो, सबै कुरा गर्नु पर्यो, साथीहरू जाँदैछन्।
जानुपर्ने त तपाईँहरू।
तपाईँहरू अहिले आजको भोलि जान्छन्, प्रमाण जुटाउनु परेन, ऊ गर्नु परेन।
होइन, आजको भोलिको हो त यो कुरा अहिलेको।
त्यसले गर्दा जाँदैछन्, गइसके पनि होला। त्यहाँ एउटा मुद्दा पनि छ, के अरे त्यो कञ्चनजङ्घा उसले मुद्दा हालेको पनि छ। त्यसले गर्दा व्यापारीले इन्भेस्ट गर्नुपर्छ, इन्भेस्टमेन्ट चाहिन्छ, विधिको शासन अनुसार इन्भेस्टमेन्ट हुन्छ। मन्त्रीलाई पैसा खुवाएर, मेयरलाई घर किनिदिएर, गुन्डाहरू पालेर त्यो इन्भेस्टमेन्टले समाजलाई डुबाउँछ, देशलाई डुबाउँछ। र संसारमा जहाँ जहाँ विकास भएको छ नि, व्यापारीहरूले देशको कानुन र विधिमा बसेर लगानीहरूको गरेको भरमा भएको लगानीमा विकास भएको छ। जहाँ चाहिँ त्यो के राष्ट्रपतिको छोराछोरीलाई के अरे क्रोनी क्यापिटलिजम भन्छ इन्डोनेसियामा, जहाँ त्यस्तो भयो, जहाँ फिलिपिन्समा भयो, त्यस्तोहरू विकास भएनन्।
अब अर्को कुरा गरेर तपाईँले अघिदेखि के भन्नुभयो भने विनाश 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 भन्नुभयो। तपाईँ आफै अमेरिकाको प्रोफेसर हुनुहुन्छ, संसारमा कहीँ पनि विनाश नगरिकन विकास हुन्छ त?
तपाईँले एकदम ठिक कुरा गर्नु। अहिले सुन्नुहोस् न, तपाईँ प्रश्न गर्दै हुन्छ, मैले बोलेन भन्नुहुन्छ।
हुन्छ? बोलिरहनु भएको छ क्या डाक्टर साहब।
त्यसले गर्दा सुन्नुहोस् न, ल तपाईँले प्रश्न मैले बुझिसकेँ होइन। अहिले संसारभरि के देखिएको छ भने अमेरिकाको एक किसिमको विकास, त्यो अल्ट्रा क्यापिटलिजम जस्तोको नियोलिबरल क्यापिटलिजम जस्तो विकासले चाहिँ घात खुलायो। त्यसले गर्दा जर्मनीको विकास मोडललाई चाहिँ इकोलोजिकल मोडर्नाइजेसन भनेर भनिन्छ। त्यहाँको पर्यावरणलाई ख्याल गर्नु पर्यो, त्यहाँको त्यो मिलाएर विकास गर्नु पर्यो, यो इको के अरे इलेक्ट्रिक भेहिकलहरूमा इन्भेस्ट गर्नु पर्यो। त्यो किन त किन गर्यो भने अहिले संसारलाई थाहा भयो लथालिङ्ग विनाश गरेर विकास गरेकोले लास्टमा आफैलाई घाँडो हुन्छ। त्यसले गर्दाखेरि जर्मनी, स्विजरल्यान्ड जस्तो देशमा किन इकोलोजिकल मोडर्नाइजेसन गरिरहेछन्? उनीहरूले बुझे, अर्को ठाउँमा बुझेका छैनन्। अमेरिकामा कम बुझेको छ। त्यो किन? किनभने त्यहाँको व्यापारीहरूको इन्फ्लुएन्स बढी छ। तर अमेरिकाको पनि त्यो मेयरहरूले, राज्यको सरकारहरूले चाहिँ धेरै चाहिँ के अरे इकोलोजिकल कानुनहरू ल्याउनु सुरु गर्छ।
तर संसारमा के भन्छ कार्बन उत्सर्जन गर्ने त चाइना र अमेरिका हो फर्स्टमा फेरि।
हो, त्यसले गर्दाखेरि त यो अहिले दुईटा देशलाई चाहिँ तपाईँले जुन देशहरूको नाम लिनुभयो तिनीहरूले विनाशकारी विकास गर्दैछन् भनेर अरूले चाहिँ त्यो विनाशकारी विकास उनीहरूले पनि गरे। जर्मनीले पहिला नगरेको होइन, स्विजरल्यान्डले नगरेको होइन, तर उनीहरूले रियलाइज गरेर त्यहाँदेखि पछि हटिसके। त्यसले गर्दा कसैले विनाश
त्यसो भने त्यो संरक्षित हुन्छ त? तपाईँहरूले मुकुमलुङमा चाहिँ बन्द रोपेको हुन्नमा संसारभरि डिफोरेस्टेसन भइराखेको छ।
एक एक थोपा, एक एक थोपा।
तपाईँहरू त्यो मुकुलुङको सानोमा गएर रोकेको भन्दामा यो संसार पृथ्वीमा ग्लोबलाइजेसनको जुन चेन्ज आउने हो
त्यस मैले तपाईँलाई अघि पनि भने, अमेरिकामा केन्द्रीय सङ्घ सरकारले इकोलोजिकल नियमहरू ल्याएनन्, तर त्यहाँका मेयरले, धेरै मेयरले ल्याएका छन्, त्यहाँका धेरै प्रदेश सरकारहरूले ल्याएका छन्। यस्तै सानो सानो सुरु भएर यो व्यापक बन्ने हो। त्यसले गर्दाखेरि मुकुङमा पनि सुरु गर्नुपर्छ, अरू जहाँ जहाँ भएको हो यो सुरु गर्नुपर्छ। तब म नत्र भने त्यसको
होइन। तपाईँहरूलाई त के आरोप छ भन्दाखेरि तपाईँहरू जो जो बाहिरबाट जानुभयो उनीहरूको घर वरिपरि, उनीहरूको जिल्ला वरिपरि, उनीहरूको गाउँ वरिपरि चाहिँ डिफोरेस्टेसन गरिराखेको छ, रुख फरानी गरिराखेको छ, त्यहाँ चाहिँ केही पनि बोलाउन नसक्ने, मुकुमलुङमा आएर तमासा देखाउँछ नाथीहरू भनेर पनि भनेको छ नि।
यता सुन्नुहोस् न, मेरो गाउँमा गएर तपाईँ हेर्नुहोस्, मेरो गाउँ यासोक हो होइन, पाँचथरको यासोक हो। त्यहाँ रुखहरू कति रोपिएका, त्यहाँको वडा अध्यक्षले अहिले नर्सरीहरू बनाएर फ्रीमा वितरण गर्छ, के अरे बिरुवाहरू फ्रीमा वितरण गर्छ। त्यहाँ डिफरेस्टेसन भयो, देखाओस् न डिफरेस्टेसन भएको, आरोप लगाएर पत्याइदिने, अरूको पनि देखाओस् न त।
तपाईँकोमा भएको अरू अभियन्ताहरू जो बाहिर अरू बाहिरबाट जो जो गए तीहरूको घरमा भएको छैन होला नि त।
होइन, अघि यो आरोप मेरो लागि पनि लागेको थियो, तर जहाँ जहाँ भएको छ देखाउनु न त, देखाउनु न त बाबा, आरोप लगाएर मात्र हो। हामीले त मुकुङमा भएको रुख काटेको देखाइदिएका छौँ, उनीहरूले पनि जसलाई आरोप लगाएको छ देखाइदिउँ न त। कसको गाउँमा चाहिँ त्यो डिफरेस्टेसन भएको छ, त्यो मान्छे चुप लगाएर देखाउनु न त, देखाउनु भयो, आरोप लगाइदिने अनि तपाईँहरू पत्याइदिने अनि भयो त।
अब अन्तमा यो विषयको अन्तिम प्रश्न छ, मैले लिएको प्रश्न सकियो मुकुलुङको बारेमा चाहिँ। अन्तिम प्रश्न चाहिँ के छ भन्दाखेरि त्यहाँको मेयर लगायत अरू जो जो कति स्थानीयहरू त्यहाँ संलग्न हुनुहुन्छ होला, त्यहाँकै स्थानीय र त्यहाँको अरू स्थानीय, तपाईँहरू लगायत त्यहाँको अरू स्थानीय बिच जहिले पनि यो केबल कारको विषयमा त द्वन्द्व भइरहने भयो नि त।
त्यसकारण त केबल कार बन्नु हुँदैन भन्छ, द्वन्द्व भइरहन्छ। त्यसकारण केबल कार बन्नु भएन क्या, केबल कार नबनेपछि द्वन्द्व समाप्त हुन्छ।
तर फेरि त्यहीँकै लिम्बूहरूले चाहिँ योगेश भट्टराई जस्तो व्यक्तिलाई जिताएर पठाइदिन्छन् फेरि।
त्यो त अब बुझ्दैछन् होला नि त। त्यो त उनीहरूको एउटा उनीहरूले कसलाई भोट दिए र तपाईँलाई थाहा छ कि थाहा छैन, पैसाले कति रोल खेल्छ।
होइन।
योगेश भट्टराईको जित्ने मार्जिन घटेर गएको छ, अर्कोपल्ट पनि जित्छ जित्दैन, उसले चाहिँ मधेस 2 नम्बर क्षेत्रमा चाहिँ उसले सेफ सिट खोज्दैछ भनेर हल्ला पनि छ। मलाई थाहा छैन, मैले सुनेको कुरो हो होइन। अब त्यहाँदेखि म जित्दिनँ भनेर 2 नम्बरमा खोज्दैछ अरे, अब भगवान् जानोस् त्यो सत्य हो कि होइन। जिताए, गल्ती त मान्छेले गर्छ नि त, गल्तीदेखि मान्छे त सुध्रुन पाउँछ नि त। पोलिटिक्स, रिप्रेजेन्टेटिभ पोलिटिक्स भनेको नै एकपल्ट जिताउने हो, उसले काम गरेन भने उसलाई अर्कोपल्ट हराउने हो। त्यो त प्रक्रियागत कुरो हो। त्यसमा एकपल्ट जितायो, बदमासलाई जितायो भन्दैमा त्यो जनताको सधैँभरि गल्ती गर्छ भन्ने त्यो पनि छैन। गल्ती पनि गरे अब, तर अर्कोपल्ट हराउन सक्छन्। यो लोकतन्त्र भनेकै त्यही हो।